के सिरुपाते यौनीमा गर्दाखेरि अथवा सेक्स गर्दाखेरि मजा आउँछ त? यौनीहरूको साइज धेरै किसिमको हुन्छ, त्यसमध्येको एक हो सिरुपाते। सिरुपाते यौनीमा सेक्स गर्दा कतिको मजा लिन वा दिन सकिन्छ त? धेरैलाई मनमा लागेको कुरा आज म हजुरहरूलाई भन्दैछु। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। के केटीहरूको सिरुपाते यौनीमा सेक्स गर्दा अथवा खेल्दा अथवा यौन सम्पर्क गर्दा मजा आउँछ त? अवश्य पनि। सबैभन्दा पहिला त यो बुझ्नुहोस् कि यौनीको साइजहरू फरक फरक हुन्छ। महिलाको शरीर अनुसार यौनीको साइज पनि फरक फरक हुने गर्दछ। त्यसमध्येको एउटा हो सिरुपाते, जो कस्तो महिलाको हुन्छ भनेपछि जो महिला अग्लो छ र पातलो छ, हाइट अत्याधिक मात्रामा ठुलो छ अथवा 5 फुट 5 पोइन्टभन्दा माथिको हाइट छ भने यस्तो खालको केटीको अथवा महिलाको यौनी सिरुपाते हुन्छ। र अर्को कुरा के बुझ्नुहोस् भनेपछि जो महिलाको यो थुतुनो बढी चेथिएको हुन्छ अथवा हाँस्दाखेरि एकदम बढी चेथिएको हुन्छ अथवा चेथिन्छ, त्यस्तो खाले महिलाको यौनी पनि एकदमै सिरुपाते हुन्छ। फेरि सिरुपाते भनेको के हो भन्नु होला। फेरि सिरुपाते भन्नाले एकदमै लाम्चो लामो खालको, यस्तो एक भित्ताभन्दा पनि ठुलो हुन्छ, जसलाई सिरुपाते भन्ने गरिन्छ। यसमा गर्दाखेरि मजा नआउने भन्ने कुरो त हुँदैन, तर चाहे अनुसारको मजा लिन र दिन सकिँदैन, किनभने यो यौनी एकदमै ठुलो हुन्छ, त्यसमाथि पानी बढी फाल्छ। जो यौनीले बढी पानी फाल्छ अथवा सिरुपाते अथवा लाम्चो खालको यौनीले बढी पानी फाल्छ, त्यस्तोमा गर्दा खासै त्यति भनेअनुसारको सेक्स मजा लिन र दिन सकिँदैन, किनभने एकदमै खुकुलो र खुल्ला भयो भने र ह्वासह्वास्ती भित्र जाने र बाहिर निक्लिने भयो भने त्यो कता हालेको कहाँ हालेको थाहै नहुने हुन्छ। त्यस्तो भयो भने त्यति राम्रोसँग सेक्सको मजा लिन र दिन सकिँदैन। जो यौनी अलिक टाइट हुन्छ, लिङ्ग प्रवेश गराउँदाखेरि पनि एकदमै घर्सेर जान्छ अथवा घर्षण हुन्छ भने त्यस्तो खालकोमा अथवा त्यसरी गर्दा एकदमै बढी मजा लिन र दिने हुन्छ। जुन सिरुपाते यौनी छ एकदमै लाम्चो खालको र त्यसैमाथि अत्याधिक मात्रामा पानी फाल्छ भने बढी पानी पानी हुन्छ भने त्यसमा गर्दा कहाँ हालेको कता पसालेको कता हालेको कता झिकेको थाहै नहुने हुन्छ। त्यस्तो हुन्छ सिरुपाते यौनी, एकदमै लाम्चो आकारको एक बित्ताभन्दा माथिको हुन्छ यसको साइज। त्यस्तोमा अझै लिङ्ग सानो खालको लिङ्ग छ भने त त्यो कहाँ हराउँछ हराउँछ थाहै नहुने, हालेको हो कि नहालेको थाहै नहुने यस्तो पनि हुन्छ। त्यसैले विभिन्न किसिमका साइजहरू हुन्छ शरीरको, महिलाको शरीर अनुसार, शरीरको बनावट अनुसारको। त्यसमध्येको सबभन्दा नराम्रो अथवा मन नपर्ने भनेको सिरुपाते। यो प्रायःजसो केटाहरूले गर्न रुचाउँदैनन् यस्तो सिरुपाते यौनीमा, किनभने यौनी ठुलो हुन्छ, यौनी नै ठुलो हुन्छ र खुल्ला एकदमै हुन्छ। त्यसमाथि पानी फाल्दा त झनै खुल्ला, झनै चिप्लिने लर्किने हाँस हाँस्ती अब कता हालेको के गरेको थाहै नहुने हुन्छ। यस्तोमा गर्दा स्वादै नपाइने, यौनीमा हालेको कि कता हालेको थाहै नहुने हुन्छ। त्यसैले यस्तो यौनीमा गर्दा भनेअनुसारको मजा लिन र दिन सकिँदैन। अब यौनीमा हाल्न पाएपछि मजा नआउने भन्ने कुरो त हुन्न, मजा आउँछ, तर आफूले चाहे अनुसारको सोचे अनुसारको मजा लिन र दिन सकिँदैन। जब यौनी टाइट हुँदैन तब लिङ्ग प्रवेश गराउँदाखेरि र घर्षण गर्दाखेरि मजा आउँदैन। त्यसको लागि टाइट यौनी हुनुपर्दछ। र अर्को कुरा, यौनी टाइट गराउनको लागि महिलालाई पनि केही कुराहरू थाहा हुनुपर्दछ। यौनी टाइट गराउने टिप्सहरू हुन्छ, तरिका हुन्छ, त्यो कुरा महिलालाई थाहा भएको हुनुपर्दछ। यदि महिलालाई यौनी टाइट अथवा खुल्ला यौनीलाई टाइट गराउने तरिकाहरू थाहा छ भने उनीहरूले लिङ्ग प्रवेश गरिसकेपछि इन आउट गराउँदाखेरि यौनीलाई चुमुचुङ्गो पारिदिने अथवा कसिदिने अथवा सापरहरू जोडिदिने यस्तो गऱ्यो भने केही हदसम्म हल्का टाइट भएको महसुस गर्दछन् पुरुषहरूले। यदि होइन भने लिङ्ग प्रवेश गराउने बेला टाङ फेट्टाइदिने, यौनीलाई आँ गराइदिने, फेकाइदिने गऱ्यो भने त्यो सिरुपाते यौनी त झन् कता हो के हो, त्यो त्यसरी चेथाइदियो अनि फेकाइदियो भने त त्यो त सिँगै टाउकै पस्ने अवस्थामा पुग्ने गर्छ। त्यसैले सिरुपाते यौनीमा गर्दा अरू यौनीमा गरे जस्तो मजा लिन सकिँदैन। यौनीको साइज बाख्रीपुती, पिपलपाते, पानपाते, ढुकुरे यस्ता किसिमका यौनीको साइजहरू हुन्छ। त्यसमध्येको एकदमै मन नपर्ने र धेरैजसोले मन नपराउने भनेको सिरुपाते। त्यसैले प्रायःजसो केटाहरूले के खोज्छन् भनेपछि टाइट होस्, लिङ्गलाई चुसोस् यौनीले चमक चमक पार्दाखेरि यस्तो होस् अनि पो मजा आउँछ भन्ने कुराहरू धेरैजसो केटाहरूले खोज्ने गर्दछन्। त्यसैले अग्लो खालको महिला 5.5 फुटभन्दा माथिको महिला छ र पातलो शरीर भएको महिला छ भने त्यसको यौनी सिरुपाते 100% हुन्छ, त्यसमा दुई मात्रै छैन। त्यसैले यस्तो खालको यौनीमा गर्दाखेरि त्यति मजा लिन दिन सकिँदैन। त्यसैले महिला हेर्दाखेरि ठ्याक्क 5 फुटभन्दा तलैको यस्तो खालको महिलाहरू हेर्न आवश्यक हुन्छ। हेर्नुहोला अविवाहित केटाहरूले, विवाह गरेकाले त गरेकै अब फर्काउने कुरो भएन। अविवाहितहरू छ भने तपाईँहरूले त्यस्तो खालको महिलालाई हेर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु थियो के महिलाहरूको अथवा केटीहरूको सिरुपाते यौनीमा गर्दा मजा आउँछ त? मजा नआउने भन्ने कुरो हुँदैन, आउँछ, तर आफूले चाहे अनुसारको मजा लिन सकिँदैन। त्यसैले सिरुपाते यौनीमा अथवा यौनीको छनौट नगर्नुहोला भन्दै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू अथवा यस्ता जानकारीमूलक अथवा ज्ञानवर्धक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् GNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। र मानव यौन जीवनसँग सम्बन्धित विभिन्न किसिमका समस्याहरू हुन सक्दछ। प्रायःजसो महिलाहरूले यस्ता कुरा अथवा यी समस्याहरू लुकाएर राख्ने गरेको पाइन्छ, किनभने उनीहरू लजाउने, डराउने, के होला कसो होला भन्ने र आफ्नै श्रीमानसँग अथवा आफ्नै पार्टनरसँग पनि राम्रोसँग खुलेर नबताएको पाइन्छ। यो यौन समस्याहरू प्रायःजसो महिलाहरूलाई बढी भएको पाइन्छ, पुरुषलाई भन्दा महिलालाई धेरै हुन्छ यस्तो समस्या। यस्ता खालका समस्याहरू तपाईँमा छन् अथवा शङ्का लागेको छ यौन समस्या हो कि भन्ने तपाईँको त्यस्तो लाग्छ भने खुलस्त रूपमा आफ्नो समस्याहरू सेयर गरेर भनेर डाक्टरहरूसँग अथवा जाने बुझेको मान्छेसँग आफ्नो कुराहरू सेयर गरेर समस्याको समाधानतर्फ लाग्न सक्नुहुनेछ, ताकि भोलि त्यही सानो समस्याले ठुलो रूप नल्याओस्। कतिपयको ज्यानसम्मै गएको छ यौन समस्याले गर्दाखेरि। आफ्नो शरीरमा भएका समस्याहरू कहिले पनि नलुकाउनुहोस्। सानो समस्याले ठुलो रूप लिन सक्छ। त्यसैले स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो। स्वास्थ्य छ त सब छ, स्वास्थ्य छैन त केही छैन। त्यसैले आफ्नो शरीरलाई एकदमै ठिक एन्ड फिट राख्नको लागि शरीरको एकदमै हेरचाह गर्नुपर्छ। विभिन्न किसिमको खानपिनहरूमा हेरविचार गर्ने, एक्सर्साइजहरूमा हेरविचार गर्ने, यस्ता किसिमका कार्यहरू गर्दै जानुहोला र ठिक एन्ड फिट रहनुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।